नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु।
साथीहरू, म चाहिँ तिन ढाङ्गे खोलाको छेउछेउ यो गैरी टोल हो, वार्ड नम्बर 8। यसको छेउछेउ चाहिँ तल तिन ढुङ्गेतिर पुगेर फर्किन्छु। हेर त, आहा, मकै कस्तो मजाले पाकेको रहेछ यहाँनिर, देख्नु त है कस्तो दामी। यो पारी खोलाको पारिपट्टि हो भने त मजाले केरा लगाएको रहेछ, दामी दामी केराबारी छ, केरै केरा रहेछ, बाँसघारी पनि रहेछ। अनि बिचमा चाहिँ तिन ढङ्गे खोला छ। अनि छेउछेउमा चाहिँ घरै घर घरै घर घरै घर छ। अहिले यो तिन ढङ्गे खोलामा चाहिँ सङ्लो पानी बगिरहेको रहेछ। अलिक ठुलो पानी आयो भने चाहिँ धपिलो न धपिलो यति ठुलो आउँछ यहाँनिर खोला। अहिले चाहिँ सानै रहेछ तर सङ्लो रहेछ। माथिल्लो भेगमा पानी आइसकेपछि यहाँ चाहिँ पुरा खरे खोला कति ठुलो आउँछ भने भन्नै सकिँदैन। मैले यो खरे खोलाको नि पोहोरतिर एउटा भिडियो बनाएर तपाईँहरूलाई लगाइदिएको छु नि, हेर्नु होला, खोजी खोजी हेर्नु होला। अनि यहाँ तल चाहिँ अब मदन भण्डारी राजमार्ग चाहिँ पुरै भत्केको छ। त्यो तिन ढुवाङ्गे, तिन ढुवाङ नै छैन क्या, बगाएर लगिहाल्छ। तिनवटा ढुवाङ राखेर चाहिँ यो पानी वारपार गराएको थियो। अनि माथि आएर रोड बनाएको थियो तिनवटा ढुवाङ राखेर, त्यही ढुवाङै छैन क्या, बगाएर पुरै लगेर अहिले चाहिँ छाँगा जस्तो बनाएको छ। त्यही भएर यो खोलाको नामै तिन ढुवाङ्गे खरे खोला हो। तिन ढुवाङ्गे, तिनवटा ठुल्ठुलो ढुवाङ राखेर चाहिँ उहिले ब्रिटिसको पालामा चाहिँ राखेको थियो अरे। अनि त्यो चाहिँ यो खरे खोलाले बगाएर लगेको थियो, धेरै पुरानो भयो, जीर्ण भयो, त्यही भएर चाहिँ बगाएर लगेको छैन। त्यो तिन ढुवाङ्गे ढुवाङ चाहिँ छैन। अब त्यो तिनवटा ढुवाङ राख्नको लागि थुप्रै ढुवाङहरू लिएर राखिरहेको छ यता माथितिर। अब कहिले के छ, अब तिनवटा ढुवाङ राखेर बनाउने हो कि पुलै बनाउने हो थाहा छैन, के गर्छ अब। यस्तो छेउतिर पनि मकै रोपेको रहेछ। यो खोला पनि आइरहेको त यसको आवाज गर्दो रहेछ छङ छङ छङ। धरानमा आएर चाहिँ अघि 10 बजेतिर पानी आयो, त्यही भएर चाहिँ शीतल छ पानी नआएर। नभए हिजोतिर कस्तो गर्मी थियो भने बहुत गर्मी थियो, घाम मात्रै लागेको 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 थियो त्यो घरमा। तर हावा चलेर चाहिँ शीतल। यो खोला पारीतिर जाने बाटोहरू पारी हो परम छ, खोला पारी जाने बाटोहरू यस्ता छन्। ओ तलको चाहिँ त्यो पाइप, ठुल्ठुलो पाइप चाहिँ उता भोपा क्याम्पतिर लाने ठुलो ठुलो पाइपहरू हो। यस्तो छ यहाँनिर। ल हेर्नुहोस् है, तिन ढुङ्गे खोलाले चाहिँ यहाँ बहुत दुःख दिइरहेको छ यो तिन ढुङ्गे खोलाले। यहाँ सानो पुल लगाएको रहेछ, वारिपारि तर्नको लागि चाहिँ बनाएको रहेछ बाटो सानो सानो। ल हेर्नुहोस्, यहीँनिर तिनवटा ढुवाङ थियो, एउटा दुईवटा तिनवटा ढुवाङ थियो, त्यो ढुवाङको ऊ मात्रै छ, तिनवटा ढुवाङ यस्तो छ। यहाँ चाहिँ पारी तरेर उता पारी जाने ठाउँ, पारी जाने ठाउँ हो यो। यही पुल भत्केर चाहिँ यो वारिपारि गर्नको लागि चाहिँ साह्रै अप्ठ्यारो छ। तिनवटा ढुवाङ, एउटा दुईवटा तिनवटा ढुवाङ चाहिँ यही हो। ओ पारितिर ढुवाङहरू लिएर राखिराखेको छ। कतिवटा, एउटा दुईवटा चारवटा पाँचवटा छवटा ढुवाङ लिएर राखेको रहेछ। यहाँ चाहिँ यस्तो छ। ल अहिले चाहिँ छाँगै छ, छाँगै नै छ, अहिले चाहिँ छाँगा नै छ साथी, पुरा छाँगा छ यो। ल हेर्नुहोस्, छाँगा नै छ साथीहरू, तिन ढुवाङ्गेमा पुरा छाँगा जस्तै छ अहिले त। ओ तल बाँदरहरू पनि रहेछ। तिन ढुवाङ्गेको ढुवाङ त उता पो बगाएर लगेको रहेछ, सबै उता बगाएर लगेको रहेछ। ल दुईवटा बाँदर त्यहाँ रहेछ पारी खोलामा। यहाँदेखि तल चाहिँ उता चारकोसे झाडी जङ्गल चाहिँ त्यही छ। अनि यो यता चाहिँ उता पारीतिर चाहिँ तिन कुनेतिर जाने बाटो हो यो चाहिँ। यो चाहिँ यस्तो छ साथीहरू। यहाँ छङ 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 गर्दैछ, छाँगा छङ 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 गर्दैछ। म चाहिँ अब तिन ढुङ्गेभन्दा यता पश्चिमतिर लागेको छु। यो बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्र भनेर लेखेको छ यहाँनिर चाहिँ, त्यस्तो रहेछ। यहाँदेखि चाहिँ म पश्चिमतिर लाग्दैछु। अब यता चाहिँ पुरा चारकोसे झाडी जङ्गल हो। यता भने यहाँ अम्बक।
अम्बक पुरा फलिराखेको छ, बेलौते फलिराखेको छ, बेलौते भन्छ। उता पश्चिमतिर चाहिँ बेलौते भन्छ, यता चाहिँ हाम्रोतिर अम्बक अम्बा भन्छ। उता पश्चिमतिर मात्र हो बेलौते भन्नु चाहिँ। नेपाल यता पूर्वतिर बेलौतेको दाना भनौँ भने त टमाटरलाई भन्छ, बेलौतीलाई उसलाई भन्छ, बेलौती भन्छ। उतातिर पश्चिमतिर चाहिँ बेलौती भन्छ अम्बकको दानालाई। नेपाल तामाङ घेदुङ सङ्घको भवन रहेछ। यहाँदेखि साट्टै चाहिँ सभागिरे मार्ग, स्याट्टै यहाँदेखि गयो भने माथि सभागिरे पुगेर चाहिँ माथि कोशी राजमार्ग जान्छ। यो सडकबाट गयो भने चाहिँ ठ्याक्क गाडुङ गुडुङ गरेर त गएको पानी आउँछ कि अझै पनि। अहिलेसम्म अघिसम्म पानी आयो र पनि अझै पानी आउला जस्तै छ साथी। गडङ गडङ गरेर त गएको यतापट्टि यता दक्षिणपट्टि आएर चाहिँ कालो र मुस्लो भएर आयो भने चाहिँ धरानमा पानी धेरै बेर आउँछ। यता तल्लोपट्टि आयो भने चाहिँ। म चाहिँ अहिले ठ्याक्क यो हिमाली सामुदायिक वन छेउमा आइसकेको छु। ठ्याक्कै यहाँनिर गेट छ, अनि यता यसको भवन छ, अनि यता चाहिँ चारकोसे झाडी छन् भने यहाँ माथि मदन भण्डारी छ। मदन भण्डारी राजमार्ग चारवटा कालो पत्र बनाएर चाहिँ ठ्याक्क छ। पानी चाहिँ आउला जस्तै आउला जस्तै भइसक्यो, पानी चाहिँ खस्ला जस्तै भइसक्यो। अघिसम्म चाहिँ पानी परेको, त्यही भएर अहिले पनि पानी आउने चाहिँ सम्भावना छ। धेरै अँधेरो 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 छ। अहिले त अघितिर त हावा पनि चलेको थियो, हिजो पनि हावा चलेको थियो भने आज चाहिँ पट्ट चाहिँ हावा पनि चलेको छैन, केही पनि चलेको छैन क्या। अघि पानी आयो त्यतिखेर चाहिँ शीतल थियो भने अहिले हावा नचलेको हुनाले शीतल पनि छैन कि। हावा चलेन भने चाहिँ जति गरे पनि गर्मी नै हुन्छ क्या। हावा चलेपछि मात्रै चाहिँ शीतल हुन्छ, नत्र चाहिँ गर्मी नै हुन्छ। साथीहरू, यो पल्लो चाहिँ यो लहरे बर हो। लहरे बर चाहिँ किन भनेको भन्दा माथि हाँगातिरबाट चाहिँ यसको जराहरू आएको हुन्छ तल जमिनतिर, त्यही भएर चाहिँ यसलाई चाहिँ लहरे बर पिपल बोलीचालीको भाषामा चाहिँ भन्ने गर्छ। ल हेर्नु त है, माथि रुखको यसको छेउ छेउ टुप्पी टुप्पीतिरबाट पनि पो आएको छ त जरा हेर्नु त है। त्यही भएर चाहिँ यसलाई चाहिँ लहरे बर पिपल भनेर चाहिँ बोलीचालीको भाषामा चाहिँ भनिन्छ। यहाँ पर चाहिँ कलबोट बनाउनको लागि चाहिँ मजाले मसलाहरू बनाउँछ चार पाँचजना दाजुभाइ तथा दिदीभाइहरूले चाहिँ त्यहाँ कलबोट बनाउने रहेछ, त्यही भएर चाहिँ पुरा बनाइराख्नु भएको छ। अब म चाहिँ यहाँदेखि लागेको अब ठ्याक्क लगाएर अब ए लहरे बर, यही लहरे बर के हो यो?
चटपटे।
ए डुलाइ डुलाइ हिँड्ने चटपटे। ए अहिले कहाँबाट डुलाएर ल्याउनु भएको त?
पुरानो बजार।
ए पुरानो बजारदेखि। अब कुन बाटो भएर घर फर्किनुहुन्छ?
यही बाटो।
यही बाटो, यही बाटो आउनुभयो? ए अब एकछिन निकै बेर बस्नुहुन्छ है, भरे भरेसम्म बस्नुहुन्छ?
आधी घन्टा जति हो।
ए त्यसपछि यो सकिन्छ नि फर्किनुहुन्छ है कि सकिँदैन?
कोही बेला सकिन्छ, कोही बेला सकिँदैन, पानी पर्छ सकिँदैन।
ए धेरै बेर चाहिँ कहाँनिर यहीँ बस्नुहुन्छ कि मासतिर?
माथि त बस्छु धेरै।
ए धेरै बेर त्यहाँ मान्छेहरू हुन्छ नि त होइन, यहाँ त्यति मान्छेहरू हुँदैन, कमै बस्नुहुन्छ है यहाँ। ल ल हेर्नुहोस् र लहरे बरको जरा भनेको यही देख्नुभयो त, यही ए पुरा अँधेरो छ, पानी पर्ला जस्तै छ, पानी पर्ला जस्तै छ। मेरो विचारमा पानी चाहिँ पर्छ नै होला। ल यहाँदेखि तलतिर देखेको चाहिँ चारकोसे झाडी जङ्गल हो। त्यता पनि कटहरको रुख बिरुवाहरू चाहिँ लगाएको रहेछ, कटहरको। अनि यहाँ सल्लाहको रुख पनि लगाएको रहेछ, यहाँनिर सल्लाहको रुख पनि रहेछ। अनि यता परतिर चाहिँ यो केराको बोट पनि रहेछ। त्यो छ। यहाँदेखि हेर्दा चाहिँ उता यस्तो देखिन्छ। ल हेर्नुहोस्, लहरे बर त यहाँदेखि पो राम्रो देखिँदैछ। यहाँ चाहिँ चटक्क परेको लहरे बर यो देखिँदै हेरेको, यो माथितिर देखेको रोड चाहिँ यो रत्नमार्ग हो। रत्नमार्ग ठ्याक्कै यहाँदेखि गयो भने चाहिँ रत्नमार्ग बरपिपल चोक हुँदै मास्तिर जान्छ। आज पुरा अँधेरो न अँधेरो छ, त्यही भएर अँधेरो न अँधेरो भएर चाहिँ केही राम्रै देखेको छैन। ल चाहिँ भर्खर भर्खर लगाएको मकैहरू पनि रहेछ यहाँ। धरानमा असारमै मकै पाइसक्यो कि यहाँ चाहिँ हेर्नु त है, भर्खर भर्खर लगाएर चाहिँ यो भित्तातिर मकै कुनैको चाहिँ धानचामरा आएको छ, कुनैको चाहिँ मुख मुख धानचामरा आइराखेको रहेछ। यी यतातिर चाहिँ मुख मुख धानचामरा आएको छ भने यतातिर चाहिँ धानचामरा पुरै आइसकेको रहेछ। अलिक ढिलो छरेको मकै रहेछ यता।
ल हेर्नुहोस् नि, ल यहाँ चाहिँ तिन ढुङ्गेमा बाटो बिग्रेको हुनाले यसरी गाडीहरू चाहिँ कम हुन्छ क्या, यो धेरै नै थोरै हुन्छ। न पहिले पहिले यो बाटो यो तिन ढुङ्गे खोला नबिग्रेको बेलामा चाहिँ धेरै हिँड्थ्यो गाडीहरू, थुप्रो गाडीहरू हिँड्थ्यो। अचेल चाहिँ तिन ढुङ्गा गाडीमा गाडी हिँड्ने वारपार गर्ने बाटो छैन, त्यही भएर चाहिँ हिँड्दैन अचेल। म चाहिँ अब यो एलम्बर पार्कको नजिक नजिकै आइपुगिसकेँ। यहाँ नजिक चाहिँ एलम्बर पार्क छ। एलम्बर पार्कदेखि अलिक माथितिरपट्टिबाट चाहिँ म सिद्धार्थ मार्ग हुँदै हुँदै चाहिँ माथितिर निक्लिन्छु। अब यो एलम्बर पार्क भनेको चाहिँ एलम्बर सामुदायिक वन हो, अनि यसलाई चाहिँ एलम्बर पार्क पनि भनेर चिनिन्छ। खास चाहिँ एलम्बर सामुदायिक वन हो। यहाँ पनि वनभोजहरू खाइन्छ अनि यहाँ ब्याडमिन्टन खेल्ने हलहरू छ। पछि हिउँदको बेलामा चाहिँ यो एलम्बर समुदाय वन एलम्बर पार्कमा चाहिँ पिकनिक खान आउने मानिसहरूको चाहिँ धेरै भिडभाड हुन्छ सिजनमा। सवारी साधन पार्किङ गर्ने ठाउँ भन्ने रहेछ त्यहाँनिर। एलम्बर सामुदायिक वन साइनबोर्डमा लेखिरहेछ यहाँनिर ट्याक्क लगाएर। यहाँनिर नि अनि हल पनि छ, विभिन्न कार्यक्रम गर्ने हलहरू पनि छ यहाँ। पोहोर परार हामीले एउटा कार्यक्रममा सहभागी हुँदा यो एलम्बर पार्कको सभा हलमा पनि आएको थियौँ हामी। साथीहरू यहाँदेखि सिधै सिधै गयो भने चाहिँ पर हरियाली पार्क हुँदै क्याम्पको तल्लो भेग हुँदै चाहिँ ठ्याक्क रेलवे चोक निस्किन्छ यो बाटो। अनि पर क्याम्पको अलिक मुनि मुनि बाटो गएपछि जङ्गलतिर बाटो भएर चाहिँ यो मदन भण्डारी राजमार्ग पर कहाँ निक्लेको छ भने कुमेलको मुनि मुनि निक्लेर चाहिँ फोक्लेन टापु हुँदै चाहिँ यो पटनाली हुँदै चाहिँ पश्चिमतिर जान्छ यो रोड। यो माथितिर देखेको चाहिँ सिद्धार्थ मार्ग हो। यो सिद्धार्थ मार्गले चाहिँ ठ्याक्कै माथि धनकुटे रोडमा पुग्छ यो सिद्धार्थ मार्ग चाहिँ। यही बाटो हुँदैछ म अब ठ्याक्क उँभोतिर जान्छु। माथिल्लोपट्टि त कुहिरो लगाएर हेर्नु त, अहिले नै पानी आउला जस्तै छ, अहिले नै पानी आउला जस्तै छ। ल हेर्नुहोस् न, अँध्यारो न अँध्यारो, अँध्यारो न अँध्यारो। हो त्यहाँ पनि सिद्धार्थ मार्ग लेखेको छ। अनि यहाँ पनि सिद्धार्थ मार्ग लेखेको छ है। यहाँनिर ल देख्नुभयो त है, सिद्धार्थ मार्ग लेखेको छ है। ल अब चाहिँ म सिद्धार्थ मार्गदेखि ठाडो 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 लाग्नु लागिसक्यो। अब धनकुटे रोडतिर माथिल्लो भेगतिर लागिसक्यो। अब यो पनि चटक्कको पिच रोड बनाएको छ है, राम्रो बाटो बनाएको छ यो पनि अति राम्रो छ। यहाँ पनि प्लटिङ गरेर ट्याक्क बनाइराखेको छ। यहाँ परतिर एउटा खरे खोला छ, यता तिन ढुङ्गे खोला भने जस्तै हो त्यहाँ। यहाँ पनि एउटा खोला छ। यहाँ खोलादेखि पारि चाहिँ 19 नम्बर वडा पर्छ, अनि यता चाहिँ वडा नम्बर 8। पानी पर्न लागिसक्यो साथी हो, त्यही भएर अलिक अलिक छिटो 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 कुद्नु पर्ला जस्तो छ, किनभने पानी आयो भने चाहिँ जखम हुन्छ। त्यसकारण अलिक छिटो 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 हुनुपर्छ। र ढुकुरहरू भुइँतिर बसेकै ए मान्छेलाई पनि टेर्दैन त ढुकुरहरूले। यहाँदेखि यता पल्लो पनि एउटा रोड छ, धरान 8 सिद्धार्थ मार्ग, सिद्धार्थ मार्ग। कुकुरहरू चाहिँ यसरी हिँड्छ ए पुरा घङघङ र घुङघुङ गर्दै कुकुरहरू हिँड्छ। ए यिनीहरू चाहिँ कम्युनिटी कुकुरहरू, अब कुकुर भन्नु भएन, कम्युनिटी डग, कम्युनिटी डगहरू चाहिँ अब धरानमा प्रशस्तै मात्रामा चाहिँ छन्। कम्युनिटी डगहरू धेरै छन्, कम्युनिटी डगहरू धरानमा थुप्रै छन्, जताततै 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 नै छन्। यहाँ माथि पनि एउटा रहेछ कम्युनिटी डग, ठ्याक्क यता मलाई हेर्दै बसिरहेको छ, भुकु कि नभुकु, भुकु कि नभुकु कहाँ थियो भन्ने चाहिँ बसिरहेको छ। यहाँदेखि एउटा उता तेर्सो जाने बाटो रहेछ। यतातिर चाहिँ म धेरै पटक घुमिसकेको हिँडिसकेको यता यो बाटोतिर चाहिँ सहमति मार्ग रहेछ, यता सहमति मार्ग, सिद्धार्थ मार्ग। ल ल म चाहिँ यहाँदेखि फेरि अब तेर्से तेर्से पूर्वतिर लाग्छु। ठ्याक्क यो माथि गयो भने मास्तिर मास्तिर जान्छ, म चाहिँ त्यतातिर नगएर पूर्वपट्टि लाग्छु। यहाँदेखि यो ठाउँबाट चाहिँ पूर्व लाग्छु म। ठ्याक्क ए धनकुतिर चाहिँ यो बाटो हुँदै हुँदै गयो भने चाहिँ ठ्याक्कै पुगेछ है साथीहरू। धनगढी यहाँनिर चाहिँ एउटा कारहरू सिकाउँछ, के चुम्लुङ भन्ने ठाउँ छ। यहाँनिर चाहिँ कारहरू मोटर बाइकहरू चाहिँ सिकाउने ठाउँ विष्णु चोक रहेछ यो चाहिँ साथीहरू। अब विष्णु चोकदेखि चाहिँ अब म पूर्वतिर लाग्छु। अब पूर्व लाग्यो विष्णु चोकबाटै। ठ्याक्क त नजिकै पो रहेछ बाटो यता त। म त निकै माथि नै होला भने त निकै वरिपरि आइसकेको रहेछु म त। ल बाटो चाहिँ कति ठुलो छ क्या, आनन्दको बाटो छ, ठुलो न ठुलो, साह्रै मजाको बाटो छ यो वार्ड नम्बर 8 को यो ठाउँमा चाहिँ जमुना टोल, यो चाहिँ जमुना टोल हो। ल म फेरि अब चाहिँ रत्न मार्ग आइसकेँ। अहिले चाहिँ सिद्धार्थ मार्ग थियो भने यो रत्न मार्ग, यो चाहिँ रत्न मार्ग, ठाडो चाहिँ रत्न मार्ग, रत्न मार्ग हो। अब यो रत्न मार्गलाई पार गरेर चाहिँ म उता पल्लो छेउतिरै जान्छु म। यो बाटो चाहिँ भर्खर भर्खर बनाएको, तपाईँको 15 दिन एक महिना जति हुन लागिसक्यो। नभए यता चाहिँ ग्राभेल मात्रै थियो, यस्तो पक्की बनाएको छैन। यसको अझै यसको बाफ आउँदा यसको सुगन्ध आउँदैछ, यसको सुगन्ध यो ततिएर आएको यसको बाफ आइरहेको छ, किनभने भर्खर भर्खर बनाएको हो, त्यही भएर चाहिँ यसको सुगन्ध आइरहेको। नभए धेरै पुरानो हो भनेदेखि चाहिँ आउँदैन यसको बास्ना। अब रत्न मार्ग पार गरिसकेँ मैले, अब सभागृह मार्ग आइपुग्छ। यो कुकुर सुतेकोदेखि परतिर चाहिँ सभागृह मार्ग, धरान 8मा चाहिँ सभागृह मार्ग, रत्न मार्ग र सिद्धार्थ मार्ग तिनवटा चाहिँ ठाडो रोड महत्त्वपूर्ण बाटो तिनवटा छ। यो तिन ढङ्गेभन्दा वारिपट्टि चाहिँ तिन ढङ्गे पारिपट्टि पनि थुप्रै छ, तर तिन ढङ्गे खोला वारिपट्टि चाहिँ ती तिनवटा छन् मुख्य मुख्य सडकहरू। ल कम्युनिटी डग यहाँ सुतिराखेको रहेछ, पुरा सुतेर रमित हेर्दै बसेको रहेछ यो कम्युनिटी डग। आहा यहाँ पनि मकै भर्खर भर्खर लगाएको रहेछ, धान चामर पनि आएको रहेन साथी। यहाँ पनि मकै भर्खर लगाएको छ, तल मैले देखाएको थिएँ नि, त्यस्तै भर्खर भर्खर लगाएको मकै रहेछ। अब यो चाहिँ साउनमा मात्रै पाक्छ यो मकै, अहिले नै पाक्दैन, साउनमा मात्रै पाक्छ। ओ माथि हेर्नु त नरिवल कस्तो मजाले फल्दै गरेको रहेछ। ल अब चाहिँ म सभागृह मार्ग चाहिँ आइपुग्न लागिसकेँ। ल नि यो रोडदेखि यता तल्लोपट्टि हेर्नु त बेसार कति लगाएको छ, बेसार देख्नुभयो त पुरा बेसारै बेसार बेसारै बेसार बेसारै बेसार छ, बेसारै बेसार बेसारै बेसार छ। ल हेर्नुहोस् यो ठाडो चाहिँ सभागृह मार्ग हो, सभागृह मार्ग। यो यहाँनिर जङ्गल मानिसहरूले बोट बिरुवा लगाएर चाहिँ जङ्गल जस्तै बनाएको छ। यो चाहिँ सभागृह मार्गै ठ्याक्क यहाँदेखि ठाडै गयो भने सभागृह नै पुगिन्छ ठ्याक्क। त्यही भएर यसलाई सभागृह मार्ग भनेर भनेको हो। अनि ऊ माथि चाहिँ पुलचोक छ, माथि चाहिँ पुलचोक। ल साथीहरू एक फन्को घुमेर चाहिँ म यता आइसकेँ। ए यहाँ त भर्खर लगाएको मकै रहेछ, सानो मकै रहेछ यहाँ। यहाँ त अझै सानो भर्खर भर्खर लगाएको मकै रहेछ, धेरै सानो मकै रहेछ यहाँ त, उताभन्दा पनि धेरै सानो पो रहेछ यहाँ त। एक फन्को घुमेर चाहिँ म आइपुगिसकेँ। यो चाहिँ बिरुवाहरू चाहिँ मानिसहरूले बारीमा लगाएको बिरुवाहरू हो। ल साथीहरू आज चाहिँ म गैरी टोल हुँदै चाहिँ धरान 8को अरुण टोल अनि मदन भण्डारी राजमार्ग, सभागृह मार्ग, रत्न मार्ग अनि पर सिद्धार्थ मार्ग, जमुना टोल हुँदै चाहिँ यता आइपुगिसकेँ। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु भन्दै आजलाई बाई बाई।